1000 रुपियाँ।
यो मेरै पैसा है बाई the way. 1000 रुपियाँले के आउँछ हेरौँ है त।
मलाई नपछ्या, मलाई नपछ्या है। Let's see 1000 रुपियाँमा के के किन्न सकिन्छ आज। त्यहाँ सानो बजार जान्छौँ है त। है बजार चाहिँ।
कति रुपियाँमा दिनुभएको मलाई? हजारमा है।
So let fam, what is up, welcome back to another vlog, new day new vlog होइन। आज काण्ड आउनु नसक्ने भयो, म असफल भएँ आज तपाईँहरूलाई काण्डको खुलासा गर्नुको लागि। म क्षमा प्राप्ति छु। अबदेखि म काम 100% स्योर छ भने मात्र तपाईँहरूलाई म सुरुमा खोक्छु। सुरुमा खोक्ने बानीले मलाई खतम पार्यो लिट फ्याम, म क्षमा प्राप्ति छु होइन। अनि लाइक आज चाहिँ त्यसको सट्टा चाहिँ हामीले अर्को च्यालेन्ज लिएको छौँ। यो चाहिँ बुढाबुढीको च्यालेन्ज हो होइन। सो यो च्यालेन्ज चाहिँ कस्तो भने नाइमासँग 1000 रुपियाँ हुन्छ, मसँग 1000 रुपियाँ हुन्छ। अनि लाइक हामीसँग 20 मिनट टाइम हुन्छ, 20 मिनट्स। 20 मिनट्समा चाहिँ अब कसले राम्रो लुगा किनेर आउँछ र कति टाइममा आउँछ र कतिवटा लुगाहरू किन्छ, त्यस्तो कुराले डिसाइड गर्छ। अनि लाइक
म जित्छु तिमीलाई।
कसरी जित्छ? मलाई झ्याली नर है, मलाई नपच्याउ है। अनि ए
के ए तिमी दाँत माझ्दैनौ? ए
अनि के भन्छ, म चाहिँ कन्टेन्ट नभएर बिजोग भइरहेको थियो। अनि त्यस पछाडि यसो सोचेँ के गरौँ भनेर इन्स्टाग्राममा लाइभ गएँ। अनि तपाईँहरूले सजेस्ट गरेको हिसाबले मैले हल्का मोडिफाई गरेको च्यालेन्ज। कमेन्टमा चाहिँ बेसी चाहिँ दुईवटा कुरा थियो, टिकटक थियो, टिकटकको कुनै गेम अथवा कुनै केही गर्नु न दाइ टिकटकको बारेमा भनेर थियो। अनि अर्को चाहिँ के थियो भने नायुमालाई मेकओभर गरिदिनु रे, उसलाई क्युट देखाइदिनु रे होइन। सो नायुमालाई क्युट चाहिँ अब अलिकति अहिले चाहिँ नदेखाऊँ, गाह्रै छ त्यो देखाउनु चाहिँ होइन। नायुमालाई क्युट देखाउनु गाह्रै छ लिट फ्याम, त्यो चाहिँ अलिकति कठिन टास्क भयो मेरो लागि। अनि लाइक टिकटकको भिडियोजहरू पनि अलिकति रिसर्च गर्नुपर्छ, अनि मसँग टाइम छैन। सो मैले चाहिँ क्युट नायुमाको मेकओभर ड्रेस ओभरकोबाट ड्रेसको आइडिया आयो। अनि त्यहाँबाट चाहिँ हामी अब यो 1000 रुपिस ड्रेस च्यालेन्ज गर्दैछौँ। 1000 रुपियाँमा एक सरो लुगा। अनि लाइक 1000 रुपियाँमा एक सरो के, म दुई सरो किनिदिन्छु जस्तो लागिरहेको छु। नायुमा कति सरो किन्नु सक्छौ तिमी 1000 रुपियाँमा?
एक सरो मात्रै भने होइन अघि चाहिँ।
त्यही त, तर
केटीको त महँगो पर्छ नि अनि लुगा।
कसले भन्नु तर त्यो चाहिँ साँच्ची कुरा हो लेट फ्याम, यो नायुमालाई क्युट देखाउने कुरा चाहिँ अलिकति कठिन हुन्छ, गाह्रो छ नि तिमीलाई क्युट देखाउनु।
मैले। किन? म आफै हुन्छु नि। किन गाह्रो छ भन त अनि?
अब कहाँ तिमीलाई अब झ्याम्मै क्युट कसरी देखाइदिनु हौ? अलिकति त आफै पनि हुनु पऱ्यो क्युट।
अफ क्यामेरा चाहिँ मलाई अर्कै कुरा भनेको त नि अघि।
ए जे पाए त्यही भनेको त नि भर्खरै। ल तिम्रो गोप्रो त्यहाँ छ होइन। अनि are you ready for the challenge?
No.
हार्नेलाई चाहिँ तपाईँहरूले पनिसमेन्ट तल कमेन्ट बक्समा लेखिदिनु है। मलाई त मार्केट पनि थाहा छ, 190 रुपिसको मार्केट पनि थाहा छ। 190, 190मा कट्टु प्यान्ट भेस्ट सब। सो अब यो गेटबाट निस्किने बित्तिकै टाइम स्टार्ट हुन्छ है। अनि लाइक 20 मिनटमा
ल 3:29 भयो,
3:30मा निस्किौँ न, एक मिनट।
3:30मा निस्किने अनि 3:50मा चाहिँ ओभर है त।
अँ बोके लाइक फेरि यहाँ छ।
फोन बोक्यौ? कहाँ छ?
अनि फेरि ढिलो आउनेलाई ढिलो आउने हारो है, एक सेकेन्ड ढिलो।
हस्, कहाँ भेट्ने?
ए यहीँ भेट्ने नि।
बौद्ध गेटमै? यहीँ भेट्ने?
ल
चाबी त मसँग हुन्छ।
म गेट बाहिर बसिरहेको छु नि। ल 30 भयो होला, भएको छैन, भएको छैन, 30 भएको छैन। 3:29। ल भयो, टाइम सुरु भयो।
भयो, खै मेरो 1000 रुपियाँ।
ए 1000 रुपियाँ
यो मेरै पैसा है बाई the way.
होइन है। सो लेट टाइम पनिसमेन्ट चाहिँ कमेन्टमा लेखिदिनुहोस् होइन।
ओके सो हाम्रो टाइम स्टार्ट भइसकेको छ। अझै चाहिँ कुद्यो। कुद मोटे कुद। 1000 रुपियाँले के आउँछ हेरौँ है त। ओए म त्यता जाने हो, नपच्छ मलाई फेरि। नो।
मलाई नपछ्या, मलाई नपछ्या है। Let's see 1000 रुपियाँमा के के किन्न सकिन्छ आज। सुरुमा चाहिँ म चस्मा किन्छु होला एउटा होइन।
Happy New Year.
2 वर्ष अगाडिको जिन्स लगाएको टाइट भएर हिँड्न गाह्रो भएको अवस्था। जाम अझै। ओए दाइ, सस्तो लुगाहरू कता कता छ?
सस्तो उहाँले कसलाई?
मलाई
सस्तो त एउटा 700-800 पर्छ टी सर्टलाई।
1000 रुपियाँमा माथि तल आउने खालको के छैन? पापा चाहिँ जाने छैन? छैन? ओहो,
खोइ त आज त सस्तै पर्नुपर्ने हो चस्मा। नाइमा के गर्दै होला, म गाडी चढेर जाऊँ भनेको झ्याली हुन्छ जस्तो लाग्यो। त्यसरी हिँड्दै जाँदैछु झ्याली नगर्नुको लागि। गेम त फेयर हुनु पऱ्यो नि त लिट फ्याम। पक्कै नाइमा त्यही रोडमै किन्दैछ है हिँड्नुको अल्छीले, अब हार्छ ऊ।
मलाई चाहिँ यो राम्रो लाग्यो। एक्सक्युज मी,
ठुलो योले हेरेको चाहिँ क्या।
को हुनुहुन्छ तपाईँ हो दाइ?
हजुर।
यो बाहिर डमीले लगाएको यही हो?
हो।
कसरी छ यसको?
1600।
1600?
हजुर।
कति महँगो, 1000 रुपियाँमा आउँदैन?
मिलाइ हजार त आउँदैन।
मिलाउनु न दाइ प्लिज।
होइन,
ए
हजारमा आउँदैन हजुर।
1000मा आउने यस्तो केही छ माथिदेखि तलसम्म?
हजार आउने उयो
यो चाहिँ किन यस्तो महँगो दाइ?
त्यो अलिक महँगै छ कपडा महँगो छ। हजुर, यो 1300सम्म आउँछ।
यस्तो के खासमा हाम्रो चाहिँ युट्युब च्यानल छ बुढा र मेरो, अनि हामीले चाहिँ आज चाहिँ बाजी खेलेको 1000 1000 रुपियाँमा, उसले नि उसको लागि लुगा किन्ने, मैले नि किन्ने, अनि कसलाई बेसी सुहाउँछ भनेर।
हजुर। ए हजुर।
अब ज्यान यस्तो छ हो, माथि र मुनिको किन्यो भने त 1000मा आउँदैन, अनि मैले चाहिँ जामाहरू खोजेको क्या, त्यही भएर।
यस्तो अर्को छैन अलिकति सानो। त्यो भेस्ट चाहिँ कतिको दाइ?
त्यो भेस्ट कहाँबाट निकाल्नु?
यहाँ 390बाट निकालेको।
त्यो 390 नै हो।
390 नै हो, फिक्सै हो दाइ?
हजुर हजुर,
घटाउनु मिल्छ होला अलिकति। 34। कुन कलर हो?
त्यो राम्रो छ कलर, स्काई ब्लू राम्रो।
खोल्नु चाहिँ हेरौँ।
कपडा चाहिँ योभन्दा पनि राम्रो छ।
जान्छ। प्यान्टको चाहिँ कति हो?
प्यान्ट 690।
690। घटाउनु मिल्दैन दाइ?
मिल्दैन,
किन दाइ?
घटाउनु मिल्ने भएको भए यो 690 होइन, यो कमसेकम 1700-1800 भनेर मिलाएर बेच्थ्यो हजुर।
यो दुइटा गरेर कति भयो मेरो?
यो तपाईँको दुईवटाको गरेर भनेपछि एउटाको 390, अरू 690, 1080।
1080।
हजुर,
80 रुपियाँ पनि छोड्नु मिल्दैन?
30 रुपियाँ चाहिँ छोड्न मिल्छ, 50 चाहिँ दिनुहोस् हजुर। छोड्नै नमिल्ने हो यहाँ, तर अब 10-20को त के कुरा हो र।
प्यान्ट चाहिँ महँगो भयो अनि मैले भेस्ट मात्र किनेँ, 390 खर्च भयो मेरो अहिलेसम्म। प्यान्ट छोड्दै छोडेन। उता चाहिँ जाउँ, तल्लो मार्केट जाउँ, तल्लो मार्केट। नायुमाले तलको फुल किन्नु होला क्या एउटा, त्यसले झ्याली गर्यो क्या, सेटै किन्नु होला एउटा के त्यो अनलाइनमा लाउने खालको। त्यहाँ सानो बजार जान्छौँ है त। यहाँ पाएन मैले। सेट म्यान, my God. चाहिँ एक दुईवटा जोकहरू हान्दै जान्छु भनेर सोचेको, कहाँ फुर्सदै छैन जोक हान्ने यार, सरी यार। त्यस्तो छ है बजार चाहिँ। फाइनल्ली डन दुइटा। ओ सिट यार, म फिक्स हारेँ यार। यसरी थाहा पाइन्छ कसलाई बार्गेन गर्नु आउँछ कसलाई बार्गेन गर्नु आउँदैन भनेर। 1000 रुपियाँ यति मात्र किने हो मैले। छ्या, नायुमाले के के किनिसक्यो होला। सेट, टाइम पनि सकिन आँट्यो, 5 मिनट बाँकी छ, गाडी चढेर फर्किनु पर्ने भयो। एकदम गाह्रो भयो यार यो त। म कहाँ मेन रोडमा उभिरहेको छु भर्खरै चाहिँ। अनि त्यहाँनिर रमाइलै भयो त्यहाँनिर पनि। एकछिनमा भन्छु सबै स्टोरी। म चाहिँ तर दुःखद तरिकाले हारे नै जस्तो लाग्छ म चाहिँ होइन।
एउटा दिनु न हौ 1000मा प्लिज।
मैले जितेँ होइन, म फेरि फेरि आउँछु नि दाइ, यहीँ गेट बौद्ध गेटमै बस्छु क्या म।
हजारमा अलि आउँदैन त्यो,
मिलाइदिनु न, म अर्कोचोटि आउँछु स्योर। आज चाहिँ बाजी परेर।
आउँदैन हजारमा त त्यो आउँदैन। यस्तो लानु, उयो लानु त भयो होला हजुर।
यो फेरि छ्याङछ्याङै रहेछ नि त, अब यसको भित्र पनि लाउनु पर्यो, भित्रको किन्नु फेरि पैसा चाहियो।
यो लानु पऱ्यो। जुत्ता के आउने? जुत्ता प्रतिष्ठालाई, प्रतिष्ठालाई होइन, कसले किन आउँदैन?
हजारमा दिनु न दाइ प्लिज क्या, म अर्को नि किन्नु आउँछु एकछिनमा।
जुत्ता आउँदैन अब।
म दाइलाई भगाउनु खोजिरहेछु होइन। I think this is the best option I can get. त्यही भएर कहाँ कुद्दैछ त्यो मोटे, कहाँ गयो खोइ?
यो त सानो हो नि। सानो हुन्छ।
हुन्छ दाइ, मलाई 1000 रुपियाँमा म अहिले एकछिनमा लेगिङ्सहरू किन्नु आउँछु।
ल लानु,
यो चाहिँ मेरो बाजीको भाग भयो।
लानु
कति हो दाइ, क्यामेरामा भनिदिनु पर्यो भाउ, कति रुपियाँमा दिनुभएको मलाई?
लानु हजारमा, ल हजारमा, ल लानु।
1000मा है। मैले त्यस्तो त्यो केही झुट बोलेको छैन है गाइस। ट्राई त गर्नु पऱ्यो नि दाइ, साइज त हेर्नु पऱ्यो नि एकचोटि।
सायद ठिकै होला,
हेरौँ न
त्यति नआउने हो, तपाईँले भनिहाल्नु भएर
हुन्छ है।
हुन्छ।
ल धेरै धेरै धन्यवाद दाइ। म आउँछु अहिले एकछिनमा, म लेगिङ्सहरू किन्न आउँछु। यो चाहिँ बाजीको भाग भयो क्या, त्यही भएर मैले पैसा दिएँ। कति दिएँ दाइ? 1000 दिएँ है, ठ्याक्कै देखाइदिनु।
हजुर हजुर हजुर।
अँ 1000 रुपियाँ छ गाइस, नझेली। ल हुन्छ, धन्यवाद दाइ। Excuse me. Okay, so मेरो चाहिँ सक्यो होइन, एन्ड टाइम भर्खर 38 मात्र भएको छ होइन। सो म चाहिँ 8 मिनटमै किनेँ। अनि I think he deserve a shout out from me. त्यही भएर ऊ त्यहाँनिर बौद्ध गेट छ होइन, सिधा आएर यो मिचुङको साइडमा चाहिँ गर्ल्स एपरल भन्नेबाट लिएको है मैले। Thank you so much. So मसँग चाहिँ अझै पनि 10 मिनट जस्तो छ। सो म चाहिँ नुहाइ धुवाइ गरेर अलिकति चिटिक्क भएर आउँछु है त। See you guys.
Hello, नहेर है त, को त्यो जितिस् होला यार। कस्तो बार्गेन गरिस्? मेकअप सेकअप गर्नु भ्याइसकेछ।
1600को 1000 रुपियाँमा माग्दिएको नि त।
के के किन्यौ?
केटी हुनुको फाइदा उठाइदिएँ मैले त, जामा उठाइदिएँ माथि।
के खोइ मैले सोचिरहेको थिएँ।
फेरि कस्तो गिरी भयो के भन न, 1600 भन्ने थियो होइन, दाइ प्लिज दिनु भनेर मिल्दै मिल्दैन बहिनी 1300सम्म मात्र भने होइन। झ्याला गरिदिउँ क्या, अब घर गएर पैसा लिएर आएर क्यामेरामा चाहिँ 1000 भनिदिउँ क्या भनेर। फेरि होस् के झ्याला गर्नु भनेर ठ्याक्क फेरि त्यही ड्रेस अर्को केटी नि किन्न आयो क्या, उसलाई 1300मा फिक्स गरिसकेको थियो होइन, मलाई 1000मा दिएको, मलाई नि 1000मा दिएको कि दिएर क्या बिचरा। म भेट नि त बाहिरलाई
ल केटाहरू चाहिँ चितवनदेखि आएको अरे होइन। ल
बिग फ्यान दाइ।
अघि फर्किने तपाईँहरू नै है?
हजुर।
त्यही आज हिजो न्यु इयरमा बेसी भयो नि त काम, सबै स्टाफहरू त जेली जस्तै पग्लियो क्या। अनि आज कोही आएन, सब बिरामी भयो, अनि आज बन्द गर्नुपर्ने भयो क्या।
अघि आएको थिएँ, फेरि यहाँ बन्द भएर यहाँ तल गएको थिएँ हामी।
ए हो,
हजुर, यहाँ वेट गरेर बसेको एकछिन।
अनि केही भन्नु छ लाइक तपाईँहरूलाई?
भन्नु नि त।
ओके, अब त्यही हो, लाइक सब्सक्राइब गरिदिनु सबैजनाले होइन।
लाइक सब्सक्राइब सेयर गरिदिनु होला होइन हामीलाई। बिग सपोर्टर हामी चाहिँ। सही हो। म त झन् क्या कमेडी भयो नि अब।
नुहाएर नि बसिसकेँ, 8 मिनटमा आइपुगेको म यहाँ।
तिमी हिरो भइहाल्यौ नि, जित्यो होला यार तिमीले यार। म त केही गर्नै सकिनँ होइन।
भन्यो अघि तैँले के भनेको, वान्छु वान्छु यसलाई झ्याला गरौँ, म चाहिँ टाइम थपौँ भन्दै थियो, मैले मानिनँ अनि छिटो गरेर आयो।
नाइ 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 नाइ, म त केही गर्नु। अनि के भन्छ, छिटो छिटो कटु अट्छ कि अट्दैन छ।
सेमी कस्ट्युम त लगाएर आएनस् नि, त्यो नि एक सरै हो।
प्यान्ट किन्नु पऱ्यो भनेको 50 रुपियाँ नछोडिदिएको क्या मलाई।
हो र, मलाई त 1600को 1000 रुपियाँमा दिनुभयो अङ्कलले।
अनि
तर मैले के भनेर घुस दिएको थाहा छ, म एकछिनमा फेरि लुगा किन्न आउँछु नि अङ्कल, यो बेट हो हाम्रो भनेर अनि भगाएर लिएको।
जान्छु एकछिन।
अँ लेगिङ्स किन्छु एउटा।
म त केही टाइम लिमिट बेसी भयो, त्यही माथि मैले रङ ठाउँ छानेछु क्या, ए थोरै भयो होइन।
टाइम लिमिट बेसी होइन, थोरै भयो।
अनि तल पुगिसक्यो है।
कहाँ जोरपाटी गाडी चढेर गएको?
हिँड्दै गएको।
ओ my God,
अनि प्यान्ट हेरेँ एउटा, अनि एउटा भेस्ट हेरेँ, 390को भेस्ट होइन, अनि 690 कि कतिको प्यान्ट क्या, 1000 कटो होइन। अनि 50 रुपियाँ छोड्दिनँ भन्छ, नछोडिदिएको क्या मलाई। अनि त्यस पछाडि
भन्दैन म भ्लगर हो भनेर।
त्यस्तो हामी बिचरा कार्ड युज गर्दैन नि।
बिचरा कार्ड पब्लिसिटी कार्ड हो नि त्यो त। मैले पब्लिसिटी कार्ड गरेको 600 ड्याङ्गै छोडिदियो अङ्कलले।
ड्रोगो र प्रिन्सी खेल्दैछ छुट्टीमा, मस्ती छ दुइटाको। ल लुगा फेरेर आउने कि?
ल ल
ल लुगा फेरेर आउँ है त। Are you guys ready? आउन हौ।
तिमीले भोट सोट केही गर्नु पर्दैन। यहाँ हेर न मेरो
त्यो हाफ प्यान्टको तैँले बटन लगाएनस् है? लिटरली यहाँ छ।
भेरी भेरी ब्याड आइडिया है, तर you look so nice बे,
नाइस,
दामी देखियो त तिमीलाई त। अनि जितिहाल्यो नि, ल बधाई छ।
धन्यवाद।
पनिसमेन्ट कमेन्टमा नलेख्नु होला, पनिसमेन्ट छैन यो गेमको।
भाइहरूको रियाक्सन लिउँ न अब।
के रियाक्सन दिनु बेजतिया। ए नमस्ते।
नै नै मलाई क्युट बनाउन सकिँदैन भन्ने को पो थियो अघि? अझ कपाल छोटो भएर कपाल लामो भएको भए त you could not have क्या।
ए तेरी।
भाइ अझ गर्ने हजारको लुगा, मेरो हजारको लुगा, कसलाई बेसी सुहायो भन त यहाँ? अझको त फेरि यहाँ बटन बटन।
ए सो आजको जित्यो जित्यो जितिसक्यो।
मैले जितेँ जितेँ, म हारेँ भन्।
म हारेँ, म मेरो बुढीसँग हारेँ।
म मेरो बुढीसँग हारेँ, मेरो बुढीलाई
मेरो बुढीलाई
जसले पनि सुहाउँछ, मलाई सुहाउँदैन।
जेले पनि सुहाउँछ, मलाई सुहाउँदैन। हाम्रो भाइको कम्मर सानो होला, भाइलाई गिफ्ट गरिदिनु पर्ने। यता अब के गर्नु त।
नाइस।
त्यही हो लिट म्याम, आजको एक्सपेरिमेन्टल भ्लग थियो, लाइक च्यालेन्ज यो आफै सोचेको च्यालेन्ज थियो।
खाना के खाएको?
कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूले कतिवटा लुगा र कहाँबाट किन्थ्यो होला कमेन्टमा लेख्नुहोस् होइन। अनि लाइक पनिसमेन्ट पनि के छ लेखिदिनु, नत्रै नलेख्दा नि हुन्छ, पनिसमेन्ट नगर्ने भयो हामीले।
यतिकै जान्छु डिनरमा?
जान नि यतिकै डिनरमा।